काँग्रेसका महासमिति बैठक तथा सम्मेलन र निर्णय। 2007 असोज बैरगनिया सम्मेलन, नेपालमा सशस्त्र क्रान्ति गर्ने सर्वसम्मति। 2009 भदौ विशालनगर काठमाडौँ, राणा शासनपछि जनताबाट पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई पार्टीबाटै निष्कासन गर्ने। 2010 पुस नेपालगञ्ज बाँके, नेपाली मुद्रा प्रचलनमा ल्याउनुपर्ने, राष्ट्र बैङ्कको स्थापना गर्नुपर्ने, विदेशी हस्तक्षेपबाट नेपाल र नेपाली कङ्ग्रेस जोगिनुपर्ने। 2014 वीरगञ्ज, संविधान सभाको मुद्दालाई स्थगित गरी संसदीय निर्वाचन स्वीकार गर्ने। 2015 काठमाडौँ, महामन्त्री विश्वबन्धु थापा र तुलसी गिरीलाई पदबाट हटाउने, गणेशमान सिंह र सूर्यप्रसाद उपाध्यायलाई महामन्त्री बनाउने। 2034 असोज पटना भारत, सुवर्ण शमशेर राणाले पार्टी सभापतिको जिम्मेवारी बीपी कोइरालालाई सुम्पने, तानाशाही पञ्चायत विरुद्ध प्रतिकार गर्ने। 2046 माघ चाक्सीबारी काठमाडौँ, गणेशमान सिंहको सर्वोच्च नेतृत्वमा संयुक्त वाममोर्चालाई साथमा लिएर पञ्चायत फाल्न जनआन्दोलन गर्ने। 2049 माघ चितवन, सरकारको कामको समीक्षा र पार्टी विधानमा समसामयिक परिवर्तन गर्ने। 2051 पोखरा कास्की, पहिलो पटक 5 विकास क्षेत्रबाट एक एकजना केन्द्रीय सदस्य निर्वाचित गर्ने व्यवस्था विधानमा समावेश गर्ने। 2054 नेपालगञ्ज बाँके, तत्कालीन कङ्ग्रेस केन्द्रीय समिति विघटन गरेर नयाँ कार्यसमिति बनाउने, तरुण दलको पुनर्स्थापना गर्ने, भ्रष्टाचारका आरोपीमाथि छानबिन तथा कारबाही गर्ने। 2064 असोज बीपी नगर ललितपुर, संवैधानिक राजतन्त्र विधानबाट हटाउने र राजतन्त्र निरपेक्ष पार्टीको रूपमा कङ्ग्रेसको पहिचान स्थापित गर्ने, नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बीच एकीकरण गर्ने। 2066 कार्तिक कमलादी काठमाडौँ, कङ्ग्रेस केन्द्रीय कार्यसमिति समावेशी संरचनासहित 88 सदस्यीय बनाउने गरी पार्टी विधानमा संशोधन, पार्टी सामूहिक नेतृत्वमा सञ्चालन गर्ने। 2069 चैत्र त्रिवेणीधाम नवलपरासी, नेपाल एकीकरणभन्दा अघिदेखि नेपालमा स्थायी बसोबास गर्दै आएका सबै जात जातिलाई कङ्ग्रेसले आदिवासीको मान्यता दिने, मधेसी समुदायको मुद्दालाई सम्बोधन गर्ने, प्रदेश सङ्ख्या निश्चित गर्ने, संविधान सभाद्वारा संविधान बनाउने क्रममा लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहने। 2075 मङ्सिर 29 देखि पुस 9 सम्म पार्टीको विधान पारित, पार्टीको केन्द्रीय समितिमा 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री, विभिन्न जाति र पिछडिएको वर्गबाट समावेशी भई महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय समिति 167 सदस्यीय हुने, पार्टी केन्द्रीय कोषाध्यक्ष र प्रवक्ता सभापतिले मनोनयन गर्ने, महासमितिका बहुमत सदस्यले नेपाललाई हिन्दू राज्य घोषणाको संवैधानिक प्रक्रियामा जान ज्ञापन पत्र बुझाए पनि अनिर्णित। स्थापनादेखि 2078 सम्मका पार्टी सभापति। स्थापनादेखि 2077 सम्म कङ्ग्रेसको को को सभापति भए? टङ्कप्रसाद आचार्य 2003 साल मानार्थ सभापति, नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापनामा कार्यकारी सभापति बीपी कोइराला। मातृका प्रसाद कोइराला 2004 साल कार्यवाहक सभापति, नेपाली राष्ट्रिय कङ्ग्रेस। महेन्द्र विक्रम शाह 2005 साल नेपाल प्रजातन्त्र कङ्ग्रेसका संस्थापक सभापति, कलकत्ता। बीपी कोइराला 2009 साल पाँचौँ महाधिवेशन जनकपुर। सुवर्ण शमशेर 2012 साल छैटौँ महाधिवेशन वीरगञ्ज। बीपी कोइराला 2014 साल विशेष महाधिवेशन विराटनगर। बीपी कोइराला 2017 साल सातौँ महाधिवेशन काठमाडौँ। कृष्णप्रसाद भट्टराई 2034 साल बीपीद्वारा कार्यवाहक सभापतिको जिम्मेवारी प्रदान। कृष्णप्रसाद भट्टराई 2048 साल आठौँ महाधिवेशन झापा। गिरिजाप्रसाद कोइराला 2053 साल नौ महाधिवेशन काठमाडौँ। गिरिजाप्रसाद कोइराला 2057 साल दशौँ महाधिवेशन पोखरा। गिरिजाप्रसाद कोइराला 2062 साल 11औँ महाधिवेशन काठमाडौँ। सुशील कोइराला 2067 साल 12औँ महाधिवेशन काठमाडौँ। शेरबहादुर देउबा 2072 साल 13औँ महाधिवेशन काठमाडौँ। स्थापनादेखि 2078 सम्मका पार्टी महामन्त्री। 2003 कार्तिक 15 गते कृष्णप्रसाद भट्टराई किसुनजी अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेसका प्रधानमन्त्री हुनुभयो। 2003 साल माघ 12 र 13 गते भएको नेपाली राष्ट्रिय कङ्ग्रेसको प्रथम राष्ट्रिय सम्मेलनले बालचन्द्र शर्मालाई पार्टीको मन्त्री बनायो। दुई कङ्ग्रेसको एकीकरण भएर नेपाली कङ्ग्रेस बनेपछि 2006 चैत्र 27 गते महेन्द्र विक्रम शाह महामन्त्री बन्नुभयो। 2009 साल जेठमा सम्पन्न जनकपुर पाँचौँ महाधिवेशनपछि सभापति बीपी कोइरालाले धनमान सिंह परियार र राजेश्वरी प्रसाद उपाध्यायलाई महामन्त्रीमा मनोनित गर्नुभयो। 2012 साल माघमा सम्पन्न वीरगञ्जको छैटौं महाधिवेशनपछि सभापति सुवर्ण शमशेरले विश्वबन्धु थापा र डाक्टर तुलसी गिरीलाई महामन्त्रीद्वय मनोनित गर्नुभयो। 2014 सालमा विराटनगरमा सम्पन्न विशेष महाधिवेशनपछि सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंहलाई महामन्त्री द्वय बनाइयो। 2017 साल वैशाख 25 र 26 गते भएको सातौं महाधिवेशनबाट श्रीभद्र शर्मालाई महामन्त्री बनाइयो। 2033 सालमा सभापति बीपीले कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएपछि उहाँले गिरिजाप्रसाद कोइराला र परशुनारायण चौधरीलाई महामन्त्री बनाउनुभयो भने 2042 सालमा उहाँले गर्नुभएको कार्यसमितिको हेरफेरबाट गिरिजाप्रसाद कोइरालालाई एकल महामन्त्री मनोनित गर्नुभयो। 2048 साल फागुनमा झापाको कलबलबुढीमा सम्पन्न महाधिवेशनमा निर्विरोध निर्वाचित सभापति कृष्णप्रसाद भट्टराईले महेन्द्र नारायण निधिलाई महामन्त्री मनोनित गर्नुभयो। 2053 साल वैशाखमा काठमाडौँमा भएको नवौं महाधिवेशनपछि सभापति गिरिजाप्रसाद कोइरालाले सुशील कोइराला र तारानाथ राणाभाटलाई महामन्त्री बनाउनुभयो। 2054 सालमा पुनर्गठित कार्यसमितिमा वासुदेव रिसाल र तारानाथ राणाभाटलाई महामन्त्री बनाउनुभयो। 2057 साल माघमा पोखराको दशौं महाधिवेशनपछि सभापति गिरिजाप्रसाद कोइरालाले सुशील कोइरालालाई महामन्त्री मनोनित गर्नुभयो। 2059 सालमा नेपाली कङ्ग्रेसबाट फुटेपछि सोही नाममाथि प्रजातान्त्रिक पहिचान राखेको पार्टीका सभापति शेरबहादुर देउवाले विमलेन्द्र निधिलाई महामन्त्री बनाउनुभयो। भदौ 14 2062मा काठमाडौँमै सम्पन्न 11औं महाधिवेशनमा कुलबहादुर गुरुङ र डाक्टर रामवरण यादवलाई महामन्त्री बनाइयो। 2063 सालमा भएको पार्टी एकीकरणपछि कुलबहादुर गुरुङ र डाक्टर रामवरण यादव र विमलेन्द्र निधि तीन महामन्त्री हुनुभयो। 2067 साल असोजमा भएको 12औं महाधिवेशनमा प्रकाशमान सिंह निर्वाचित र कृष्णप्रसाद सिटौला मनोनित महामन्त्री हुनुभयो। 2072 सालमा भएको 13औं महाधिवेशनमा डाक्टर शशाङ्क कोइराला निर्वाचित र पूर्णबहादुर खड्का मनोनित महामन्त्री हुनुभयो। 38 समूहको पलायन। नेपाली कङ्ग्रेसबाट 38 जना नेता कार्यकर्ताको समूहको पार्टी पलायनलाई कसरी बुझ्नुहुन्छ? सुवर्ण शमशेरसँग निकट रहेका कङ्ग्रेसको नेतृत्व तहका 38 जनाको एक समूहले 2035 सालमा बखानसिंह गुरुङको अध्यक्ष र शशि शमशेर महामन्त्री रहेको नेपाली कङ्ग्रेस सुवर्ण गठन गर्यो, जसलाई 38 समूह भनिन्थ्यो। यसलाई नेता सूर्यप्रसाद उपाध्याय सूर्यबाबुको समर्थन रहेको थियो। सूर्यबाबुको लाइन कङ्ग्रेसले पञ्चायती आम निर्वाचनमा भाग लिनुपर्छ भन्ने थियो। पञ्चायती आम निर्वाचनमा सहभागी हुने नहुने विषयमा कङ्ग्रेसको आधिकारिक लाइनको लागि 38 समूहले लामो प्रतीक्षा गर्दा पनि निष्कर्ष नआएपछि काठमाडौँमा 2037 सालको आखिरीतिर एउटा राष्ट्रिय भेलाको आयोजना गरिएको थियो। यसको संयोजकमा जिउँदा शहीद भनिएका चितवन रत्ननगरका बखानसिंह गुरुङ हुनुहुन्थ्यो। यसमा डाक्टर केआई सिंह पनि सरिक हुनुहुन्थ्यो। सुवर्णजी र सूर्यबाबु निकटस्थ मानिएका क्रान्तिकारी कार्यकर्ताहरूको यो भेला कङ्ग्रेस नेतृत्वप्रति असन्तुष्ट थियो। कारण थियो बीपीलाई सुवर्णजीले पार्टी नेतृत्व हस्तान्तरण गर्दा आफ्नो साथमा भएका कङ्ग्रेस केन्द्रीय समितिका सदस्यहरू र बीपीपट्टिका समकक्षीहरूको समावेशितामा एक केन्द्रीय काउन्सिल बनाएर पार्टी चलाउने सहमति। बीपीले प्रयास त गर्नुभयो, तर उहाँका कतिपय निकटस्थहरूले अनेक उपाय लगाएर सो सहमति कार्यान्वयन हुन नै दिएनन्। परशुनारायण चौधरीलाई बीपीले भावी प्रधानमन्त्री भनी चिनाउन थालेपछि नै कङ्ग्रेसभित्र एउटा समूहमा चौधरीप्रति नकारात्मक अवधारणा देखा पर्न थालेको थियो। आखिर बीपीले सो समूहका सदस्यहरूलाई भन्नुभयो, तिमीहरूलाई मिलाउँदा एक थरी मबाट फुट्ने भए, तिमीहरूले मलाई सभापति मानेकै छौ, पार्टी सङ्गठन तिमीहरू आफ्नै किसिमले गर, तिमीहरूलाई पार्टीभित्र अनुकूल समय बनेपछि म मिलाउनेछु। बीपीको यस्तो जवाफ आएपछि सूर्यबाबुसँगको सल्लाह अनुसार अन्ततः यस समूहले 2038को पञ्चायती आम निर्वाचनमा आफ्ना 36 जना उम्मेद्वार उठाएको थियो। डाक्टर केआई सिंह, बखान सिंह, काशीनाथ गौतम र भागवत यादव गरी 4 जना विजय भए। सो निर्वाचनपछि 2039 असोज 24 गते बखान सिंहलाई भूमि सुधार कानुन तथा न्याय मन्त्री बनाइयो। काशीनाथ निर्माण तथा यातायात मन्त्री हुनुभयो। परशुनारायण चौधरी चाहिँ 2038 साउन 8 गते पञ्चायती आम निर्वाचन सकिएपछि कुन बाटो नाम दिइएको एक वक्तव्य पुस्तिका अङ्ग्रेजीमा फेस the reality पनि लेखिएको प्रकाशित गरी पञ्चायतमा प्रवेश गर्नुभयो। 2038 असोज 4 गते भाटभटेनीमा चौधरी समूहले आफ्ना कार्यकर्ताहरूको भेला बोलायो, जसमा 45 जिल्लाका कार्यकर्ताहरू सरिक भएको उक्त समूहले जनाएको थियो। इतिहास निर्माता नेताहरू साथै शहादत, बलिदान र वीरगति। शहीद र नेपाली काँग्रेस। शहीदबारे नेपाली काँग्रेसको नीति तथा अवधारणा के छ? शहीदलाई राष्ट्रको शक्ति, स्रोत र ईश्वरीय रूप र उनीहरूका सङ्कल्प र सपनालाई बाँचेकाहरूको निमित्त उचित मार्गदर्शन मानिन्छ। शहीद दिवस वर्षमा एकपटक सम्झिने औपचारिकता वा लोकाचार पुर्याउने श्रद्धारहित श्राद्ध मात्रै होइन, शहीदका सपनासँग आफ्ना सङ्कल्प गाँस्ने प्रेरणा समारोह हो। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। देशले रगत मागे मलाई बलि चढाऊ भन्ने आदर्शको काव्यात्मक मान्यतामाथि देशले माग्दैन, आफै दिनुपर्छ भन्ने आदर्श पनि छ। कवि भूपी शेरचनले मरेर शहीद हुने हो, बाँचेर त हेर जिउन झन कति गाह्रो छ भन्ने कविता लेखे। यी सब सत्यका बीच अर्को महान सत्य के हो भने आफ्ना सद्गुणहरूलाई शहीद बनाएर दुर्गुणहरूको जीवन बिताउनु सबभन्दा ठुलो अभिशाप र खेदजनक हुन्छ। मृत्यु भएर मात्र होइन, दृढ आदर्शले शहीद बनाउँछ भन्ने यथार्थ हाम्रा महान शहीदहरूले आफ्नो बलिदानीद्वारा सिद्ध गर्नुभएको छ। पण्डित शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त र गङ्गालाल सुपरिचित शहीद हुनुहुन्छ। नेपाल राष्ट्रले यस्ता महान सपुतहरू पनि जन्माएको छ। देशमा संसदीय व्यवस्था ल्याउने उद्देश्यबाट विक्रम सम्वत 1988मा प्रचण्ड गोर्खा नामक संस्था स्थापना गर्ने खण्डमान सिंह, मैनबहादुर खत्री, खड्गमान सिंह र रङ्गनाथ शर्मालाई आजीवन कारावास दिइएपछि मैनबहादुर र खड्गमानले कारागारमै दिएको शहादत, सेनाको जागिर छोडेर राणा विरोधी गतिविधिमा लागेका प्रथम शहीद लखन थापा मगरको विक्रम सम्वत 1936मा भएको शहादत लगायत समाजसेवी तथा बीपीका पिताजी कृष्णप्रसाद कोइरालाको बन्दी अवस्थामै मृत्यु, प्रजा परिषदका बलबहादुर पाण्डेको कारावासमै शहादत, 2007 सालको जनक्रान्तिमा थिरबम मल्ल, भोगेन्द्रमान सिंह लगायत सुदूरपश्चिमका किसान आन्दोलनका संवाहक भीमदत्त पन्त शहीद घोषित भए। लोकतान्त्रिक आन्दोलनलाई ऊर्जा र गति दिएका अत्यन्त प्रभावशाली कङ्ग्रेस नेताहरू योगेन्द्रमान शेरचन, सरोज कोइराला, दिवानसिंह राई, तेजबहादुर अमात्यलाई राजनीतिक कारणबाट षड्यन्त्रपूर्वक हत्या गरेर शहीदको सङ्ख्या थपियो। 2039 सालमा रूपन्देहीको सुरजपुरमा नेपाली काँग्रेसका तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालाको ज्यान लिन गरिएको साङ्घातिक हमलामा कङ्ग्रेस नेता तथा अधिवक्ता यादवनाथ आलोकको षड्यन्त्रपूर्ण हत्या जस्ता लोमहर्षक अनेकौं दुखद घटनाहरू लोकतान्त्रिक आन्दोलनका अध्याय बनेका छन्। धेरै सपुतहरूले नवयुग र प्रजातन्त्रका निमित्त स्वयंलाई बलिदान दिएको इतिहासदेखि 2062-63को जनआन्दोलनसम्मका शहादतका घटनाक्रमले यो राष्ट्रका अमर सपुतहरूको वीरगाथा अङ्कित गरेको छ। धनुषाको यदुकोहा, धनकुटाको खोकु छिन्ताङ, सिन्धुपाल्चोकको पिस्करमा गरिएका राजनीतिक जमघटमा निहत्था जनतामाथि गोली चलाएर गरिएको हत्या शहादतको श्रेणीमै पर्ने नरसंहार हुन्। 26 फागुन 2073 बिहानै नेपाल भारत सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोलीले नेपाली नागरिक गोविन्द गौतमको हत्या, सप्तरीको तिलाठीमा भारतीय एसएसबीकै आक्रमणबाट एक नेपालीको हत्या जस्ता घटनाहरू सिमानाका समस्यामा राजनीतिक महत्त्वको आवाज उठाएकोमा ज्यान लिएका विषय पनि शहादत सरहका घटना हुन्। मकैको खेती नामक पुस्तक लेखी राणाशाहीको विरोध गरेको अर्थमा पक्राउ परेपछि विक्रम सम्वत 1987मा जेलमै प्राण त्याग गरेका सुब्बा कृष्णलाल अधिकारी पनि ऐतिहासिक शहीद नाम हुन्। जथाभावी शहीद घोषणा गर्ने आजको प्रवृत्तिले इतिहास निर्माता तथा युग प्रवर्तक वास्तविक शहीदहरू विस्मृति र उपेक्षा र ओझेलमा पर्लान् भन्ने जोखिम छ। उहाँहरूका सङ्कल्प र सपनाहरूलाई उपेक्षा गर्नुको अर्थ लोकतन्त्रको बाटो बिराएको, विधिको शासन सङ्कटमा परेको र राज्यले चरित्र गुमाएको लाक्षणिक अर्थ लाग्दछ। 2072 साल फागुन 19मा सरकारले कङ्ग्रेसको क्रान्तिका शहीदहरू भीमनारायण श्रेष्ठ, क्याप्टेन यज्ञबहादुर थापा, दुर्गानन्द झा, शमशेरबहादुर खत्री, ठगीनाथ दाहाल, खगेन्द्र प्रसाद दाहाल, राम उपाध्याय, लक्ष्मण उपाध्याय, हरि नेपाल, भीमदत्त पन्त, चन्द्रबहादुर पुरी, चन्द्र डाँगी सहित 22 जना सपुतहरूलाई विधिवत शहीद घोषणा गर्यो। त्यसैगरी झापा आन्दोलनका क्रममा सुखानी इलामको जङ्गलमा मारिएका रामनाथ दाहाल, नेत्र घिमिरे, धीरेन राजवंशी, चन्द्र डाँगी, रामप्रसाद प्रधानलाई पनि यसै क्रममा शहीद घोषणा गरियो। शहीद घोषणाको प्रियतावादी सस्तो राजनीतिले गर्दा शहीदको महत्त्वकै अवमूल्यन गर्ने दृश्यता भएको छ। देशका काल्ना काल्नामा मानव हत्या गरेर शहीद जन्माइए। एक दशकका अवधि 2052 देखि 62मा माओवादीले शहीदको खेतीको रूपमा लासको राजनीति गरेर आखिर शहीदकै अवमूल्यन र अपमान गरेको थियो। शहीद बनाउने यो राजनीतिक खेल अहिले पनि चलिरहेको छ। शान्ति सम्झौतादेखि झन्डै 1.5 दशक यता करिब 4000 भन्दा बढी धेरै नागरिकको गैर न्यायिक हत्या भइसकेको छ। नेपालमा लासको राजनीति र शहीदको खेती गर्ने राजनीति चलिरहेको छ। यसलाई अवाञ्छित विसङ्गति बाहेक के भन्न सकिन्छ र? नेपाल नै यस्तो मुलुक हो जहाँ विश्वका सबभन्दा बढी शहीद होलान्। सबैजसो पार्टीका बेग्ला बेग्लै शहीद छन्। शहीद भन्ने शब्द श्रद्धाले शिर निहुरिने आकृति नभएर राजनीतिको सस्तो उपाधि बन्न पुग्यो। अति भएपछि सरकारले आदर्श शहीद र सामान्य शहीद भनी वर्गीकरण गर्यो। जिउँदो शहीद, राजनीतिक पीडित आदि शब्दावलीद्वारा शहीदका वर्ग खडा गर्ने काम भएको छ। त्यसैले शहीद भनेर मात्र पुग्दैन, कुन वर्गको शहीद भन्ने प्रश्न स्वतः उत्पन्न हुन्छ। शहीद भनी उच्चारण गर्दा गरिमा, गौरव र श्रद्धाको जुन मानसिकता स्वतः प्रकट हुने गर्थ्यो, आज त्यो मानसिकतालाई समेत शहीद बनाइएको छ। 12 बुँदे समझदारी पत्रदेखि आजसम्मका राजनीतिक सहमति, दण्डहीनताको अन्त्य, सुशासन, भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता पनि शहीद हुन पुगे। संविधान, लोकतन्त्र, संसद, संवैधानिक संस्था र संविधानवादलाई पनि शहीद बनाउने दिशामा धकेलिएको छ। यस्तै हो भने विध्वंसक राजनीतिको दबदबामा सामाजिक सद्भाव, भाइचारा, राजनीतिक संस्कार तथा संस्कृति आदि मानवीय सभ्यता र शिष्टाचारलाई समेत कठोर राजनीतिक प्रहारबाट शहीद हुने खतरामा पुर्याउने र देशलाई अन्धकारको गर्तमा धकेल्ने काम भइरहेको यथार्थ सत्तामुखी राजनीतिक गतिविधिमा आपसी फुट र त्यसपछिका भनाभन र दोहोरीबाट पुष्टि भइरहेको छ। सबैलाई शहीद बनाउने खतराबाट शहीद हुनेले बच्नु पनि जरुरी भएको छ। 2007 सालबाट लोकतान्त्रिक नवयुगमा प्रवेश भएपछि आजसम्म राजनीतिक पद्धति र सत्तामा धेरै परिवर्तन भए। 7वटा संविधान र करिब 5 दर्जन पटक सरकार परिवर्तन भए, तर पद्धति, प्रवृत्ति र संस्कार र संस्कृतिमा हुनुपर्ने अपेक्षाकृत परिवर्तन हुन सकेन। यसलाई सिंहावलोकन, गम्भीर विश्लेषण र समीक्षा गर्नु वास्तविक परिवर्तन चाहने सबैको आवश्यकता हो। कसैले कसैप्रति पूर्वाग्रह नराखी सबैले मन, वचन र कर्मले आत्मसमीक्षा र मूल्याङ्कन गर्दै विद्यमान विकृति तथा विसङ्गतिलाई समाप्त गर्नु शहीदको आत्मालाई सन्तुष्टि बनाउनु हो। नेपाल र नेपालीको परिवर्तन, मुक्ति, प्रजातन्त्र, समृद्धि एवं स्वाभिमानी जीवनका लागि प्राणको आहुति दिने महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली तब मात्र पूर्ण र प्रमाणित हुन्छ जब कृतज्ञ राष्ट्रले उनीहरूका सपना सार्थक र साकार पार्ने कटिबद्धताका साथ व्यवहारमा उतार्छ। यस्ता दुष्प्रवृत्तिको अन्त्य भई शहीदको सपनालाई मार्गदर्शक प्रतिबद्धता मानेर इमान्दारीपूर्ण पालना गर्ने रचनात्मक संस्कार, संस्कृति र परिपाटीको विकास गर्नुपर्ने नेपाली काँग्रेसको मान्यता छ। काँग्रेस आफ्ना सदस्य वा कार्यकर्ताहरू समक्ष शहीदहरूलाई साक्षी राखी र देशको माटो छोएर आफूभित्रका विकृति तथा असङ्गति हटाउँदै नयाँ सङ्कल्प र दृढता लिन आग्रह गर्दछ।